हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखद कुरा हो। प्रजातन्त्र स्थापनाका निम्ति उदारता दर्शाई बक्सिने हाम्रो जिजु बुवाजु राष्ट्रपिता श्री 5 त्रिभुवनको सम्झना गर्दै यो अवसरमा मौसुफप्रति हामी श्रद्धा सुमन अर्पण गर्दछौँ।
ख्याल होइन यो। This is not democracy, this is mobocracy भन्दै छु। के भयो त यो प्रजातन्त्र? म जस्तो म पनि त्यही भन्छु, प्रजातन्त्र आयो त्यो बापत मैले प्रताडित हुनुभन्दा परतिर केही पनि भएन। अनि यो भन्यो भने यो बोल्ने वक्तै पद नपाएर भन्दै उसलाई पनि टाढा कटाइदिइहाल्यो, फेरि यो पद नपाएर हो त। तर नेतामा मात्रै परिवर्तन आयो, नेताका परिवारजनहरू मात्रै मालामाल भए, लड्ने लडाकुहरू त मगन्ते भए। मोहन चन्द्रको कुरा गरे पनि त्यही हो। मुख्य कुरा दुनियाँको व्याख्या होइन, मुख्य कुरा दुनियाँको बदलाव हो।
मानिसले जुन हिसाबले टुँडिखेलमा कार्यक्रम गरेर प्रजातन्त्रको गुड्डी हकाइछ, यसको कुनै अर्थ छैन।
त्यो त पञ्चायतले पनि प्रजातन्त्र दिवस मान्थ्यो त मान्दैन थियो। पञ्चायतले प्रजातन्त्र दिवस, पञ्चायत अनि प्रजातन्त्र दिवस के अर्थ थियो त? त्यस्तै हो यो। जसरी यिनीहरूले यति लामो समयसम्म हाम्रो भाग्य भविष्यमाथि खेलवाड गरे, यिनीहरूलाई कसरी दण्डित गर्ने, हाम्रो त यो हो नि त प्रश्न। अनि त्यो दण्डित गर्ने एउटा जुन शक्ति रवि लामिछानेको नाममा त्यहाँ केन्द्रित भएको थियो र नेपाली जनताको एउटा सेक्सनले जहाँ त्यहाँ एउटा शक्ति दिएको थियो, त्यसमाथि उनीहरू घोडा चढ्थे, त्यसलाई पनि उनीहरू दुरुपयोग गर्थे। भनेपछि यी पनि दण्ड लागेका छन् नि त।
जस्तो अब फागुन 7 प्रजातन्त्र दिवस एउटा राणाहरू विरुद्ध चाहिँ क्रान्ति सफल भएर प्रजातन्त्र मनाइएको मानिन्छ पनि। जस्तो डाक्टर साहब, यो प्रजातन्त्र के हो खासमा?
अब प्रजातन्त्र भनेको प्रजातन्त्र, प्रजा भनेको जनता, तन्त्र भनेको शासन। जनताले जनताका लागि गरिने शासन व्यवस्था नै प्रजातन्त्र हो। तर यहाँ चाहिँ मैले के भनेको छु भने प्रजातन्त्रलाई मैले परिभाषित गरिदिएको छु, त्यो चाहिँ पाँचवटा कुरामा हुन्छ भनिदिएको छु। योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति उपयुक्त स्थान, पुरस्कार र दण्डको व्यवस्था is equal to democracy. तर हाम्रो देशमा त्यो पाँचैवटा कुरा छैन। त्यसकारण मैले this is not democracy, this is mobocracy भनिदिएको छु। नेता स्वास्नी राष्ट्रपति हुने, नेता स्वास्नी परराष्ट्र मन्त्री हुने, नेताको समिति प्राधिकरणको चाहिँ चेयरम्यान हुने, अनि चुनाव हारेको दुम्बा कि त राष्ट्रिय सभाको सदस्य हुने कि राजदूत भएर अस्ट्रेलिया जाने, अनि हामी यहाँ प्रजातन्त्रको गुड्डी हाँक्ने, प्रजातन्त्र दिवस मनाउनु के के अर्थ छैन मैले देख्दाखेरि। प्रजातन्त्र भनेको जीवन पद्धति हो, तर उनीहरूले यसलाई कसरी व्याख्या गरे भने प्रजातन्त्र भनेको बोल्न पाए हुन्छ, दल खोल्न पाए हुन्छ। प्रजातन्त्र भनेको चाहिँ सँगसँगै आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता पनि हो। केही पनि छैन यहाँ, न सांस्कृतिक सुनिश्चितता छ न आर्थिक। भाइहरू जस्तो चाहिँ नौजवानहरूले काहीँ के लो भन् के प्रजातन्त्रले भाइको विचारमा आफैलाई के दिएको छ मलाई भनिदिउँ त, के चाहिँ मैले प्रजातन्त्रले गर्दा मैले यो पाएँ भन्ने गौरव भाइलाई केमा हुन्छ मलाई भनिदिउँ त ल।
मैले त छैन, मेरो पढाइ मेरो विज्ञता अनुसारको म काम गरिरहेको छुइनँ, म त्यो ठाउँमा छुइनँ, म बाध्यकारी अवस्थाले यो मिडियामा आइपुगेको छु।
अनि अनि के भयो त यो प्रजातन्त्र? म जस्तो म पनि त्यही भन्छु, प्रजातन्त्र आयो त्यो बापत मैले प्रताडित हुनुभन्दा परतिर केही पनि भएन। भनेपछि म बौद्धिक छु, म पनि असन्तुष्ट छु, भाइ नौजवान छ, भाइ पनि असन्तुष्ट छ। भनेपछि यो प्रजातन्त्र के को लागि भयो त त्यसो भने? भनेपछि एकमुठी मानिसहरूको लागि, हिजो एकमुठी सम्भ्रान्तहरूले निरङ्कुश व्यवस्थालाई आफ्नो पक्षमा दुरुपयोग गरेका थिए भने अहिले लोकतान्त्रिक व्यवस्थालाई अर्को मुठी मानिसहरूले आफ्नो फाइदाको लागि चाहिँ दुरुपयोग गरेका छन्। भनेपछि त न देश न जनता, यो डेमोक्रेसी होइन। त्यसकारण मैले भनेको छु यो चाहिँ मबोक्रेसी हो। हामीले यसलाई चाहिँ वास्तविक डेमोक्रेसीमा रूपान्तरण गर्नुपर्नेछ र आजको चुनौती भनेको त्यही हो र हाम्रो भूमिका भनेको पनि त्यसैको वरिपरि छ। जानेर नजानेर, सकेर नसकेर हामीहरू त्यही काम गर्दैछौँ।
मानिसले जुन हिसाबले टुँडिखेलमा कार्यक्रम गरेर प्रजातन्त्रको गुड्डी हकाइछ, यसको कुनै अर्थ छैन।
त्यो त पञ्चायतले पनि प्रजातन्त्र दिवस मान्थ्यो त मान्दैन थियो। पञ्चायतले प्रजातन्त्र दिवस, पञ्चायत अनि प्रजातन्त्र दिवस के अर्थ थियो त?
त्यस्तै हो यो।
सरकार चाहिँ भ्रष्टाचारीको संरक्षक हो भन्ने आरोप संसद भवन बाहिर पत्रकारले लाउँदाखेरि प्रधानमन्त्रीले तपाईँलाई त्यस्तो लाग्छ भन्दाखेरि अँ त्यस्तै लाग्छ, आम जनमानसले त्यस्तै प्रश्न गर्छन् भन्दाखेरि उहाँले एउटा जवाफ दिन सक्ने वातावरण बनेन। प्रधानमन्त्रीको जवाफदेहितालाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब प्रधानमन्त्री हाम्रो प्रधानमन्त्रीको पत्रकार र बौद्धिकसँग डिल गर्ने जुन तरिका छ त्यो खेदजनक छ। उहाँ तुच्छ शब्दहरू प्रयोग गर्नुहुन्छ, जमाईलाई हेप्नुहुन्छ र उहाँ जिम्मेवारी बोध गर्नुहुन्न। म अभिभावक हुँ भन्ने हेक्का पनि उहाँलाई हुँदैन, होइन? अब गिरिबन्धुको कुरा गर्दा गिरिबन्धु को हो, म हुँ गिरिबन्धु भन्नुहुन्छ, होइन? अब भोलि ओम्नीको कुरा गर्दा प्रमाण ल्याउनु त, प्रमाण कहाँ छ, ल्याउनु त प्रमाण भन्नुहोला। कम्बोडियाको कुरा आउँदाखेरि के हो कम्बोडिया भनेको, एउटा देश कम्बोडिया त छ, अरू त खोइ मलाई थाहा छैन भन्नुहोला। अब यो त मैले पहिला पनि व्याख्या गरेको छ। यो चाहिँ मोरल र इथिक्स भन्ने कुरा चाहिँ कम्पलसरी हुँदैन। मोरल र इथिक्स भन्ने कुरा चाहिँ फिल गर्ने हो। मलाई एउटा प्रश्न उठ्यो भने तपाईँको पिएचडीको डिग्री त नक्कली जस्तो छ नि भनिदियो भने त्यसलाई मैले प्रश्न पार्न सक्नुपर्छ, होइन भने अब खोइ अब हुन्छ नि जस्तो देख्छ कसै एकजना एउटा उखान छ नि हाम्रो, एकजना आमालाई चाहिँ दुर्वाच्य बोल्दा रहेछन्, यस्तो भन्यो त आमा तिमीलाई त भन्दा अब जस्तो देख्छन् त्यस्तै भन्छन् नि भन्ने एउटा उखान छ नि नेपालीमा। अब त्यो त अब त अहिले भन्नु पनि महिलामाथिको अमैत्रीपूर्ण व्यवहार हुन्छ, बोली हुन्छ, त्यस्तो बोल्नु पनि अनुचित हुन्छ। तर नैतिकता भन्ने कुरा चाहिँ कसैले जोड लाउँदैमा वहन गर्ने अनि कसैले जोड नलाउँदैमा उपेक्षा गर्ने भन्ने कुरा होइन, त्यो फिल गर्ने कुरा र त्यसलाई चाहिँ जवाबदेहितामा लिने कि नलिने भन्ने कुरा हो। अब यहाँ त्यो चलनै छैन। अब चुनाव हारिसक्यो उहाँ राष्ट्रिय सभामा जान्छ, अब दुईचोटि चुनाव हार्यो प्रतिनिधि सभा समानुपातिकमा जान्छ। अब समानुपातिक प्रणाली भनेका छन्, अब तराईबाट समानुपातिकमा विमलेन्द्र निधि, महिलाबाट समानुपातिकमा आर्जु राणा, अनि पुरुषबाट समानुपातिकमा प्रकाश शरण महत। अब के बाँकी रह्यो त? उनीहरूलाई केही लाजघिन केही नै हुँदैन, यत्रो नाक पारेर हिँड्छन् उनीहरू। त्यो त वास्तवमा निर्लज्जता हो नि त। अब त्यस्ताका कार्यकर्ताहरू त्यो खप्न नसकेर विद्यार्थीहरू तिनीहरूको अयोग्यता र असक्षमताले शिक्षा व्यवस्थापन गर्न नसकेपछि यो उडिसामा गएका विद्यार्थीहरू विदेशको बाटो गएका हुन् र आज उनीहरूले जीवन नै बर्बाद भएको देख्नु पर्यो। बङ्गलादेशमा त्यही भयो अस्ति नै, इन्टर्नसिपको लागि यहाँ इन्टर्नसिप एउटा पनि गराउन मान्दो रहेछ नेपाल सरकारले, यतिको लागि बोलिदिनु पर्यो भनेर मलाई नै भेट्न आएको थिए बङ्गलादेशका विद्यार्थीहरू। त भनेपछि जब राज्य यस्तो अनैतिक, अनइथिकल र लाचार हुन्छ, त्यो देशका जनताहरू पनि यस्तो किसिमको नियति बेहोर्न चाहिँ बाध्य हुन्छन्।
जस्तो यही कुरालाई जस्तो सांसद सूर्य थापाले पनि सभामुखकै अगाडि संसदमा प्रश्न उठाउँदै भन्नुभयो, प्रधानमन्त्रीलाई हिटलर भनेको प्रति आपत्ति छ र मलाई पनि बाहिर प्रश्न गर्दा पत्रकारले हनुमान भने, म हनुमान जस्तो देखिन्छु भन्ने उहाँले त्यो अभिव्यक्ति दिनुभयो। प्रधानमन्त्रीलाई हिटलर भनेकोमा आपत्ति जनाउनु भयो। प्रधानमन्त्री साँच्चै हिटलर हुन् त डाक्टर साहब?
होइन, अब यो जुन यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक आइरहेछ नि त, होइन, अनि विधेयक सम्बन्धी जति पनि अध्यादेश मार्फत शासन गर्ने भन्ने कुरा आइरहेछ नि त, ती कुराहरूको औचित्य र आवश्यकता त दलहरूले त पुष्टि गर्न सकेन, उनीहरू आफै त्यसमा चाहिँ लडन्त भिडन्त गरिरहेछन्। अब हाउस चल्न चाहिँ 10 दिन मात्रै बाँकी छ, अथवा हाउस सुचारू गर्न चाहिँ विलम्बता गर्ने यतातिर उतातिर चाहिँ अध्यादेशको तारतम्य मिलाउने भनेपछि हिटलर भएन, हिटलर भनेको के हो त? हिटलर भनेको जबरजस्ती शासन गर्ने शैली हो, यो त जबरजस्ती नै त होला, होइन? त्यस कारणले अब उनीहरूले चाहिँ जबरजस्ती यस्तै कुराबाट नेताहरू बदनाम हुन्छन्। ए जनताको बुझाइ त यो पो रहेछ, हामीले त सुधार्नु पो परेछ, यो हो नि त सिक्ने। त्यस कारण जनतासँग मुखमुखै लागेर मिडियालाई हप्काएर हप्किन्छ, मिडियालाई चाहिँ दमन गरेर अनि विधेयक ल्याएर अध्यादेश ल्याएर, त्यसो पनि उहाँहरूले हिजो कस्तो कस्तो लडाइँ लड्नु भएको छ त, के को लागि लड्या हो त हिजो? निरङ्कुश, फाँसीवादी, फासिस्ट, तानाशाही, यो चोटिको हैजा, गिरिजालाई लैजा, बिरे चोर देश छोड भने होइन हिजो, ज्ञाने मूर्ति चोर भने होइन? अनि त्यो हनुमानभन्दा कमजोर हो त्यो? एउटा राजालाई मूर्ति चोर भन्नु र यो सूर्य थापालाई हनुमान भन्नु को आपत्तिजनक हो? मूर्ति चोर हो भने कारवाही नै हुनु पर्यो।
तर मूर्तिचोरको नाममा मूर्तिचोर भने ठुलो गाली बेइज्जती होइन त्यो। त्यो त पचेर गयो भने अनि सूर्य थापा के हुन् र भने हनुमान भनेको अनावश्यक रूपमा प्रधानमन्त्रीलाई प्रतिरक्षा गर्छौ भनेको न हो, बिम्बात्मक रूपमा। हनुमान भनेको बाँदर भने हो र होइन? अब के कुरै कोही बुझ्दैन भने त्यसको के दबाई हुन्छ भने नि।
अहिले सञ्जालमा त के भनेछ भने पत्रकारले जानेनछन् हनुमान त होइनन् यिनीहरू, दास चाहिँ भन्नुपर्ने रहेछ भनेर पनि उनीहरूमाथि आक्रोश व्यक्त गरिरहेछन् आम जनमानसले। जस्तो एमालेप्रति अथवा सरकारप्रतिका असन्तुष्टि व्यक्त गर्दा चाहिँ एमाले चाहिँ यो चाहिँ हामीमाथिको प्रहार हो भनेर जुन किसिमले डिफेन्स गरिरहेछ, यो कसरी हेर्नुहुन्छ डाक्टर साहब?
त्यो यो जनमानसले एमालेप्रति प्रहार गरेको भन्ने एमालेलाई लाग्छ भने अनि यो मिडिया विधेयक लगायत जति पनि 5-6 वटा अध्यादेश लिएर आएको छ अथवा पाथिभरा केबल कारको प्रकरण छ, हामीलाई चाहिँ कस्तो लाग्दो हो त त्यसो भने? अहिले पाथिभराका केबल कारकाले भनिरहेछन् हाम्रो चाहिँ धर्म संस्कृति हाम्रो आस्थामाथि प्रहार भयो होइन। हामी के भन्दैछौँ भने उनीहरूले चाहिँ नियोजित रूपमा त्यो पाथिभराको प्राकृतिक सम्पदा दोहन गर्ने, त्यसका लागि चाहिँ कञ्चनजङ्घा आरक्षणको सीमालाई समेत उल्लङ्घन गरेर हत्याउने भित्रभित्रै खेल खेलेको रहेछ उनीहरूले। त्यो देख्दा हामीलाई चाहिँ कस्तो लाग्छ त्यसो भने? उनीहरूको मात्रै चित्त दुख्ने, हाम्रो दुख्दैन? हामीलाई मात्रै यो देशप्रति माया छैन, उनीहरूलाई मात्रै यो देशप्रति माया छ भन्ने कुरा हो र? हाम्रो पनि त यो उत्तिकै देश हो। संयोगले उनीहरू सत्तामा छन्, त्यो कुरा मान्यो। सत्तामा छन् भन्दैमा जे पनि गर्न पाइन्छ भन्ने कुरा हो र? हामीलाई पनि त नमिठो लागेको छ, उनीहरूलाई मात्रै उनीहरूलाई केही प्रश्न उठाउँदा नमिठो लाग्दैछ भने हामीलाई चाहिँ मुखमुखे लाग्दा होइन, अब दुर्वाच्य बोल्दा हामीलाई चाहिँ के रमाइलो लाग्छ त? त्यस कारणले यो म भन्छु नि सेल्फ जस्टिफिकेसन होइन क्या, सेल्फ क्रिटिसिजम। मैले पनि केही गल्ती गरेँ कि, मैले पनि केही बिराएँ कि, मेरा कारणले पनि मान्छेको मनमा ठेस लागेको छ कि होइन। जस्तो अब त्यही प्रभु शाहवाला प्रकरण आयो होइन, प्रभु शाहवाला प्रकरण आउँदाखेरि जस्तो जवाफ प्रधानमन्त्रीबाट भयो, यो मेरो 5 महिनामा भएको कुरा हो र सत्य कुरा हो, 5 महिना भएको कुरा होइन यो। प्रभु शाहले पनि त्यो प्रश्न उठाउने मोरल इन्टिग्रिटी प्रभु शाहसँग छैन, किन उनी आफै पनि पार्टी फुटाउने मन्त्री पदका लागि स्वयंलाई बजारमा लिलाम गर्ने मध्ये एकजना नै हुन्। र त्योभन्दा नि महत्त्वपूर्ण कुरा 70,000को स्थिति निर्माण गर्नेमा निर्णायक हात फेरि माओवादीकै छ र त्यो हिसाबले प्रभु शाहहरूको पनि छ। उनीहरूले गाउँ गाउँमा बस्ने स्थिति बनाएनन्, चन्दा फिरौती द्वन्द्वको कारणले ज्यान बचाउनु पर्ने अवस्था भयो। त्यसपछि मानिसहरू विस्थापित भएर सुरुमा सदरमुकाममा आए, त्यसपछि काठमाडौँ आए, लास्टमा उनीहरू मलेसिया पुगे अथवा खाडी पुगे। फलस्वरूप 70 लाखको सङ्ख्या बढ्न पुग्यो। अब यो वास्तवमा केपी ओलीले मात्रै त होइन नि, यो कुरा त सत्य हो नि त। प्रभु शाहहरूले अझ मैले देख्दा सबैभन्दा बढी प्रभु शाहहरूले नै हो क्या। अब उनीहरू पनि ठुल्ठुलो कुरा गरेर हिँड्छन्। माओवादीले जुन किसिमको अशान्ति गाउँमा व्याप्त बनायो, मधेसवादीहरूले तराईबाट निश्चित मूलका मानिस जसरी लखेट्यो, त्यसपछि त नेपालीहरूको विचलनी भएको हो। अहिले माओवादी पनि ठुलो कुराहरू छ, मधेसवादी पनि ठुलो कुराहरू छ।
तर
काङ्ग्रेस र एमाले त घानमा मात्रै परेका हुन् वास्तवमा।
प्रधानमन्त्री जवाफ दिने ठाउँमा हुनुहुन्छ, किन जवाफ दिनु भएन भन्ने कुरा छ।
त्यसैले यो सिनारियो यही हो त। यसरी नै उनले भन्नुपर्नेमा म मेन पावरको दलाल हुँ र भनिदिएँ। अब यो गैर जिम्मेवारी अभिव्यक्ति भयो नि त। तिमी दलाल हौ कसले भनेको छ र? यसलाई त समष्टिमा उनले ठिक छ मान्यज्यूले यो कुरा उठाउनु भएको छ, तर विरासतमा हामीले चाहिँ नेपाली छोराछोरीहरूलाई विश्व बजारमा पठाउनु पर्ने भयो। हामीले चाहिँ औद्योगिकरणको जो प्रक्रिया हो त्यो औद्योगिकरणको प्रक्रियालाई चाहिँ अवरोध गर्नाले पनि रोजगारीका दायराहरू सङ्कुचित भए। यसमा मलाई पनि अप्ठ्यारो लागेको छ, दुःख लागेको छ। मान्यज्यूहरूले यसरी होइन, हामी नै मिलेर एउटा लगानी मैत्री, औद्योगिक मैत्री वातावरण निर्माण गरौँ र चाहिँ मुलुकलाई औद्योगिकरणको बाटोमा लैजाउँ भन्नु त यो पर्ने हो नि त। तर म दलाल हुँ र भनिदिनुहुन्छ। अब यसको त केही पनि दबाब छैन। यी पँधेर्नीहरू चाहिँ गाउँघरमा झगडा गर्दा कस्तो कस्तो बोल्छन् त, बोल्दा बोल्दै के के भन्छन् त, त्यस्तै खालको झगडा भयो यो। दुर्भाग्यले स्तरहीन मानिसहरू जब सदनमा पुग्छन् त्यसपछि यस्तै हुन्छ। यसमा नेपाली जनताले पनि सोच्नुपर्ने कुरा छ, कतै हामीले गलत प्रतिनिधि छनौट गर्नाले पो यस्तो भयो कि। अर्कोतर्फ चाहिँ हामीले जो विकल्पको कुरा गरेका हुन्छौँ ती विकल्पको कुरा गर्नेहरूले पनि अलिकति माथि आफूलाई उठाउनुपर्छ। अब उनीहरू चाहिँ तावाबाट उम्केको माछो भुङ्ग्रामा भने जस्तो, अब उनीहरूले चाहिँ एमाले काङ्ग्रेसलाई जवाब दिने नाममा अर्को भ्याउसो जुन बेहोर्नु पर्यो, झन् चाहिँ गए गुज्रेका भएर निस्किए। फलस्वरूप नेपाली जनताले हरेक ठाउँमा चाहिँ छक्किनु पर्यो।
जस्तो अहिले यो संसदका दुईटा अब राष्ट्रिय सभा र प्रतिनिधि सभा छन्। जस्तो प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले चाहिँ राष्ट्रिय सभा चाहिँ वृद्ध आश्रम भयो, त्यहाँ चाहिँ वृद्धहरू भर्तीभन्दा केही भएनन्, यो चाहिँ खारेजै गर्दै नि हुन्छ, अब यसको काम छैन भन्ने जुन आशय अभिव्यक्ति राखे, यसलाई कसरी हेर्नु भएको छ?
त्यसको सार चाहिँ ठिकै छ, तर त्यसको अभिव्यक्तिको तरिका चाहिँ मिलेको छैन। किन त्यस्ता खालका वृद्धहरू त प्रतिनिधि सभामा पनि छन् नि र चित्रबहादुर केसी जवान हुन् र सूर्यबहादुर थापा जवान थिए र अथवा अहिले पशुपति शमशेर जवान हुन् र वृद्धहरूको सभा त त्यो पनि छ। समष्टिमा यिनीहरू एउटै ड्याङका मुला हुन्। प्रतिनिधि सभा भने पनि त्यस्तै हो, राज्यसभा भने पनि, राष्ट्रिय सभा भने पनि त्यस्तै हो। सारमा चाहिँ सेम नै कुरा हो। तर ज्ञानेन्द्र शाहीले भनेको कुरा चाहिँ के हो त्यो हेर्नुपर्छ। भनेको कुरा चाहिँ के हो भनेदेखि राष्ट्रिय सभा चाहिँ अकर्मण्यहरूको थलो हुन पुग्यो। जुन कुरा मैले पनि सुरुदेखि उठाएँ, चुनाव हारेका दुम्बाहरू थुपार्ने ठाउँ चाहिँ राष्ट्रिय सभा भयो। नेताका सालीहरू, नेताका स्वास्नीहरू, नेताका भाइहरू थुपार्ने, अब त्यो त मिलेन नि त। यत्रो महँगो संरचना, जनता सिटामल पाइरहेको छैन, जनतामाथि जन्मिँदै 1.25 लाखको चाहिँ ऋण परिसक्यो। अनि उनीहरू चाहिँ राष्ट्रिय सभाको नाममा, अन्य संवैधानिक निकायको नाममा, सङ्घीयताको नाममा, जिल्ला समन्वय समितिको नाममा, राजदूतावासको नाममा, बहुविश्वविद्यालयको नाममा जसरी चाहिँ महँगा संरचनाहरू चाहिँ उभ्याइराखेका छन्, उनीहरूका कार्यकर्ताहरूको भरण पोषणको लागि यो गरेको रहेछ भन्ने कुरा अब त नाङ्गो भइसक्यो। तर यो उनीहरूको नग्नताको बोझ त हामीले बोक्नु पर्यो नि त। आज एउटा हस्पिटल छैन, भइहाले पनि त्यहाँ सिटामोल राज्यले दिन सक्दैन, एउटा ब्लड टेस्ट गर्न सक्ने मान्छेको हैसियत छैन, किडनीका बिरामीहरू, क्यान्सरका बिरामी जो अति रोगका शिकार छन् उनीहरूले सम्म राज्यको तर्फबाट कुनै किसिमको सहुलियत सुविधा पाइराखेका हुँदैनन्। किन त भन्दा हाम्रो सम्पूर्ण आय स्रोत चाहिँ चालु खर्चमा अपव्यय भएर गयो। मूलभूत कुरा त यो हो नि त। त्यसमा एउटा संरचना भनेको राष्ट्रिय सभा भयो। अब जानेर नजानेर ज्ञानेन्द्र शाहीले उठाउन खोजेको कुरा चाहिँ यो हो। अब भन्ने क्रममा उनले वृद्धाश्रम भनिदिए, तर यसको सार के हो त्यो बुझ्नुपर्छ हामीले। जस्तो माओवादीको जनयुद्धको कुरा पनि गर्थे नि, आखिरी माओवादीको जनयुद्ध भनेको के थियो? माओवादीको जनयुद्ध भनेको काङ्ग्रेस कुट्ने, एमाले मार्ने, यस्तै नै थियो, के थियो र त्यो? तर उनीहरूले के भन्यो भने यो चाहिँ हामीले राज्य सत्ता परिवर्तनको लागि भने, यो राजनीतिक एउटा हाम्रो अभ्यास हो भने। मान्छे मार्ने खेल हुँदा हुँदै पनि त माफ पायो कि पाएन त माओवादीले?
पायो, 2/3 बहुमत पायो झन्डै।
अनि त्यस कारणले त्यो किन गरेको त भन्दा काङ्ग्रेस र एमालेको कुशासनबाट माओवादीले मुक्ति दिन्छ होला भनेर उनीहरूले त्यो मत हालिदिएका थिए। पायो त मुक्ति? त्यो पनि होइन रहेछ भने उनीहरू फेरि माओवादीबाट फर्केर काङ्ग्रेस एमाले भए ठाउँमा नै पुगे। अब यसलाई माओवादीले रिसाएर हुन्छ त? हाम्रो कारणले हाम्रो जनसमर्थन फेरि फर्केर काङ्ग्रेस एमाले भए ठाउँमा पुग्यो, यसरी बुझ्नुपर्ने हुन्छ। तर हामी चाहिँ के रूपमा बुझ्छौँ भनेदेखि माओवादीले जे गर्छु भनेका थिए, लौ न त गर भनेर चाहिँ दायित्व दिएको थियो, गरेनन्। गरिदिएको भए त यो जस्तो अहिलेकै राज्य संरचनाको कुरा गर्ने हो भने पनि सत्ता खेलको कुरा अघि हामीले गऱ्यौँ, यो सत्ता खेलको कुरा गर्ने हो भने पनि यो सत्ता खेलको यो पटकको जुन एउटा दुष्चरित्र हो त्यसको बाघ त प्रचण्ड आफै हुन् नि त। उनले थपकन शेरबहादुरसँग चाहिँ सहकार्य गरेको गरे भएको भएदेखि यो सब कुरा आउँथ्यो त, यी सब कुराहरू हुन्थे त। अब उनी यो दोष चाहिँ बजारमा खोजिरहेका छन्। अब यस्तो सोच भएपछि त कहीँ पनि पुगिँदैन। यस्ता किसिमका विगतहरूबाट चाहिँ सिक्ने, अघि पनि मैले जुन उडिसाको पर्यटनको सन्दर्भमा भने, अब यसमा हामी के पनि भन्न सक्छौँ, अलिकति चिप्ल्यो भनेदेखि ए हाम्रो यहाँ मान्छे मरिरहेछ त यस्तो गर्ने भनिदिन्छन्, त्यो पनि सही हुने कुरा हुँदैन। अब त्यो नाममा सस्तो लोकप्रियताको बाटो लागौँ, सही कुरा चाहिँ प्रभावित हुँदैन। त्यसकारण मैले के भनिदिएको भने यो घटनामा हामी बढी जाँदै नजाउँ।
यो घटनाबाट हामी सिकौँ। जति हामी यहाँ कराउँछौँ त्यति अरू विद्यार्थीहरूलाई त्यहाँ दबाब पर्छ, त्यस्तो हुन्छ नि त। किनभने अब उनीहरूको ठाउँमा यो घटना भइरहेछ, उनीहरूको शरणमा हामी पुगिरहेछौँ, अनि हाम्रो त जित हुँदै हुँदैन नि। आफ्नो काम जसरी पनि निकाल्नु पर्यो, राम्रो मार्कसिट ल्याउनु पर्यो र आफ्नो डिग्री लिएर त्यहाँबाट रोजगारी भनौँ न, त्यहाँ पढिएको छ त्यही ठाउँमा रोजगारी गर्ने हो भने पनि हामीलाई त उसले ब्ल्याकलिस्ट गरिदिन्छ। देशभित्र रोजगारी छैन, अमेरिकाले डिपोर्ट गर्न थालिसक्यो, जापानमा भिसा प्रक्रिया अवरुद्ध भइसक्यो, अनि के गर्ने त? महासागरमा हाम फाल्ने नेपाली छोराछोरीले? यस्तो चुनौतीका बिचमा हामीहरू छौँ। यसबाट के हाम्रो लागि चाहिँ भरपर्दो विकल्प र उपाय हुनसक्छ? छलफल गर्नुपर्ने विषय त यो हो। तँलाई म देखाइदिन्छु भने त औँलै काटिदिन्छ। अब त आफू केही नगर्ने, सिन्कै नबाज्ने जस्तो हो न। त्यही हामी चाहिँ भन्थ्यौँ गोर्खा भर्ती बन्द गर, भारतीय सेनामा नेपाली जवानहरू भर्ती गर्ने बन्द गर, हामी यो भन्थ्यौँ होइन। अब प्रकारान्तरमा उनीहरूले नै त्यो बन्द गरिदिए। अब हामी त्यति बेला एकजना मेजर दीपक गुरुङ भन्ने मेरा मित्र थिए भूपू सेनाका, उनले भन्थे यो भनेको त सबैभन्दा ठुलो बेइमानी, कुरा नबुझ्नेहरूले यो भन्ने कुरा हो। लट्ठी बोकेर चाहिँ मजुरी गर्नुभन्दा बन्दुक बोकेर सेना आउनु धेरै राम्रो हुन्छ, त्यहाँ नेपालीहरूको चाहिँ सुरक्षा हुन्छ। नभन्दै मलेसियामा अहिले हरेक दिन जस्तो एउटा न एउटा नेपाली मजदुर कुटपिटको शिकार हुन्छ, इजरायलमा अन्यत्र मारिन्छन्, बेपत्ता हुन्छ, अमानवीय व्यवहारहरू गरिन्छन्। तर हिजो ब्रिटिस सेनामा काम गर्ने सैनिकहरू, इन्डियन आर्मीमा काम गर्ने सैनिकहरू लुटिए पिटिए कुटिए भन्ने सुनेको थियो। बरु उल्टो हाम्रो एउटा पोखराको जवान चाहिँ त्यहाँ रेलमा डाकाहरूसँग भिडन्तमा पर्यो र तिनीहरूको चाहिँ रेस्क्यु गर्ने काम उसले गर्दाखेरि ऊ रिटायर भएर आएको हुँदाहुँदै पनि बहादुरीपूर्ण काम गर्यो भनेर उसलाई तकमा दिनेदेखि लिएर फेरि सेवामा पदोन्नति दिएर चाहिँ राख्ने कुरा भएको थियो। यो काम नेपालीहरूको हिजो भएको थियो। अब अहिले यो यस्तै कुरा हामी हिजो सुन्थ्यौँ त। भनेपछि नेपालीहरू यिनीहरूलाई जे गरिनुहुन्छ भन्ने हाम्रो आचरणले त्यो चिज भयो त्यहाँ। त्यसपछि यस्ता कुराहरू भएका छन्। त्यसकारण हामीले हामीलाई चिन्नुपर्छ, हाम्रो अवस्था थाहा पाउनुपर्छ। कहिलेकाहीँ आफूलाई चिनिएन भने पनि सङ्कटमा परिँदो रहेछ। मेरो के हो, प्रचण्डले भन्नु न, आफूलाई चिनेन भने के भयो त? अहिले आफूलाई चिनेको भए यस्तो हुन्थ्यो? आफूलाई चिन्नुपर्छ। आफूलाई चिनेन भने कहिलेकाहीँ आफ्नो मार्केट चाहिँ ठिकसँग गर्न सकिँदैन। यो नेपालीले अब शिक्षा लिने भन्दा परतिर केही पनि गर्न सक्दैन। जस्तो अब अमेरिकैमा पनि मेक्सिको नक्कली भुटानी अनि नक्कली कागजपत्र गरेर अर्का देश जाने हो। कहिलेसम्म अर्का देशमा गैर कानुनी रूपमा हामी के गर्न सक्थ्यौँ त? यति पनि नबुझ्ने। अब हेर त फन्दामा के भयो, अहिले 20औं वर्षदेखि त्यहाँ गैर कानुनी मानिसहरू बसिराखेका छन्। अब के गर्छन्, कहाँ जान्छन् त उनीहरू? अब हत्कडी लाएर ल्याउँछ त्यहाँबाट। अब यो त देख्नु पर्थ्यो त हिजै, कसरी यसलाई वैधानिक बनाउने। जस्तो कतारमा के गरिदियो भने एकचोटिलाई सबैलाई मिना गरिदिने भनेर चाहिँ कतारिन सरकारले चाहिँ नीति बनाइदियो। अब त्यहाँ कोही मानिलिउँ 5 वर्षदेखि गैर कानुन बसेको थियो भने फर्केर आउँछ, सिद्धियो। अब अमेरिकाले यो गर्दैन, हत्कडी लाएर पठाइदियो। यो त उसको कुरा हो। उसले पहिल्यै चुनाव घोषणापत्रमा भनेको थियो कि म यो गर्छु भनेर, त्यही बेला सतर्क हुनुपर्थ्यो। अब उनीहरू धुपालेर बसे, ट्रम्प हारिदियोस्, धुपाल्दैमा ट्रम्प हार्ने हो, जित्दियो। अब कोपमा परिने हामी भयौँ, तर ट्रम्पको केही दोष छैन नि त हाम्रो। अब यहाँ गोविन्द केसीहरू अमेरिकन एम्बेसी गएर घेर्छु भन्छन्, अमेरिकन एम्बेसी गएर झुक्छ हो, उसको फल्ट छ यसमा। यहाँ त युएसएडबाट पैसा खानेहरूको, यो युएसएडको फल्ट हो कि यो पैसा खानेहरूको फल्ट हो त? एउटा भ्रमको खेती गरेर हामी क्रान्तिकारी हौँ, लोकतन्त्रवादी हौँ भनेर यहाँसम्म त ठगेन, अब धोती फुस्क्यो कि? त्यसकारण म पारदर्शिता पारदर्शिता भन्थेँ नि त। उनीहरूले चाहिँ अब यो विचार आउला भनेर यस्ता लेख रचना, यस्ता मान्छेका बोली वचन अन्तर्वार्ता समेत चाहिँ कर्टेल गरेर भए पनि आफूलाई यहाँसम्म ल्याए, अब के गर्छन् त? त्यस कारणले यस्तो किसिमको जीवन पद्धति लोकतन्त्र होइन। लोकतन्त्रका जे मानक सिद्धान्तहरू हुन्छन् त्यो भनेको पारदर्शिता हो, त्यो भनेको योग्यता क्रम हो। नेता, अब नेता स्वास्नी हुँदैमा राष्ट्रपति, नेता स्वास्नी हुँदैमा उपराष्ट्रमन्त्री, त्यस्तो हुन्छ? अनि यो के हो भन्यो भने प्रतिगामी, कहिलेसम्म प्रतिगामी भन्ने त? अब ज्ञानेन्द्र यसो चटपटायो भनेदेखि थुनिदिन्छु भन्थे बाबुराम। अब अहिले बाबुरामकै कुन हालत भयो त? राजतन्त्र फ्याँकियो होइन, त्यसपछि आफू आफूपछि आफ्नो छोरी, त्यसपछि आफ्नो स्वास्नी ल्याउनु चाहिँ लोकतन्त्र हो? चुप चुप बोल्नु पर्दैन, यसको जवाब दिइरहनु जरुरी छैन भनेर उनी चाहिँ जित्न खोज्छन्। त्यसरी जितिन्छ? फेस पो गर्नुपर्छ त, यस्तो बाबु यो भनेर सम्झाउनुपर्छ। देशको प्रधानमन्त्री जस्तो व्यक्तिले गैर जिम्मेवारी अभिव्यक्ति दिँदै हिँड्ने हो भनेदेखि, अखिलको चाहिँ नेताले पुलिस कुट्दै हिँड्ने हो भनेदेखि अनि पुलिसले कसरी ड्युटी गर्छ त भोलि? हिजो पो निरङ्कुश व्यवस्था थियो, आज त लोकतन्त्र आइसक्यो। लोकतन्त्रमा त पुलिसको पनि इज्जत हुन्छ, अझ बढी हुन्छ। हामी सुतेका हुन्छौँ, ऊ हाम्रो सुरक्षामा खटेको हुन्छ। उसैलाई कुटपिट गर्न थाल्यो भनेपछि अनि के मनोबलले काम गर्छ त भोलि उसले? प्रहरी ऐन नै फेरिदिने, अनि न्यून वैतनिक प्रहरी कर्मचारीहरू चाहिँ अझ उत्पीडनमा जाने, उच्च तहका बोल्दै नबोल्ने, मुख थुनेर बस्ने, अनि योग्यता क्रमलाई चाहिँ मिच्ने, चेन अफ कमान्ड बिग्रिने, अनि त्यसको असर त शान्ति सुरक्षामा पर्छ नि त भोलि, मुलुकको सिमानामा पर्छ, मुलुकको भाग्य र भविष्यमा पर्छ। अब यी गम्भीर कुराहरू हुन्, यीमा छलफल गर्नुपर्ने सदनमा कहिल्यै यो कुरा आउँदैन। रवि लामिछानेको हुन्छ कि हुँदैन, सुमनाले बोल्न पाइन् कि पाइनन्, देवराज घिमिरेको के ल्याकत हो, ज्ञानेन्द्र शाहीले के भने, शेरबहादुर उङे, अर्काले ल्यापटप चलाए, कोही कम्प्युटरमा छ, यस्ता यस्ता घिनलाग्दा कुरा गरेर राज्यको ढुकुटीबाट तलब भत्ता खाएर उनीहरू हाटा गर्छन्। यस्तो पनि पाइन्छ
तर किन यस्तै कुरा गर्ने बाध्यकारी अवस्था पर्यो? जस्तो डाक्टर साहब, यो अब सरकार बनेको काङ्ग्रेस एमाले माओवादी 2052 सालदेखि लगभग लगभग सरकारको नेतृत्वमा तलमाथि गर्दै छँदैछ। यिनै जुन देखिरहेका अनुहारहरू छन्, विगतदेखि हजुरले नि कुरा गर्दा आम जनमानसमा कुरा गर्दा खालि यही नै कुरा गर्नुपर्ने परिस्थिति किन आयो? नेपाली जनतामा किन चेत खुलेन अथवा के हो डाक्टर साहब?
होइन? अब यो त हामीलाई पनि भनौँ न, हामी पनि त लगातार यही गरिरहेछौँ होइन, यो मिडियामा लगातार
यो पनि बाध्यकारी अवस्था छ, कुरा नगरौँ भन्दा नि कुरा गर्नै पर्ने।
बस त्यहाँ पनि त्यही कुरा हो। त्यसकारण मुख्य कुरा अघि ठुल्ठुला विद्वानहरूले भनेका थिए, मुख्य कुरा दुनियाँको व्याख्या होइन, मुख्य कुरा दुनियाँको बदलाव हो। भनेपछि हामीले चाहिँ दुनियाँको बारेमा टिक्का टिप्पणी मात्रै गऱ्यौँ, भाषणबाजी मात्रै गऱ्यौँ, कसैलाई चाहिँ राम्रो मात्रै भन्यौँ, कसैलाई नराम्रो मात्रै भन्यौँ। मुख्य कुरा यो थिएन नि त। मुख्य कुरा त कसरी उत्पादनसँग जोड्ने आफैलाई, रोजगारीको दायरा कसरी चाहिँ विस्तारित गर्ने, योग्यता क्रम कसरी स्थापित गर्ने, लोकतन्त्र त त्यहाँ खोजिनु पर्थ्यो नि त। अब अघि मैले भने नेता मऱ्यो होइन, जुरुक्क उसको स्वास्नीलाई लगेर राष्ट्रपति बनाइदियो, छोरो मऱ्यो उसको स्वास्नीलाई थपक्क लगेर आँसु पुछाउने मन्त्री बनाइदियो, एउटालाई सम्धिलाई केही गर्नु पर्यो थपक्कन चाहिँ राष्ट्र पुनर्निर्माण कम्पनीको अध्यक्ष बनाइदिनु पर्यो। यही गरे हो नि त। अनि यो लोकतन्त्र हो त। अनि यो भन्यो भने यो बोल्ने वक्तै पद नपाएर भन्दा उसलाई पनि टाढा कटाइदिइहाल्यो, फेरि यो पद नपाएर हो त। त्यस कारणले यो जुन एउटा हामीले चाहिँ आचरण गऱ्यौँ त्यस आचरण विरुद्धको प्रसव वेदना हो यो, ख्याल ख्याल होइन। यो नगर, यो गरिरह्यो भनेदेखि एक दिन तिमीहरू केजरीवालको कुरा आयो नि त, त्यहाँ के भयो त केजरीवालको आज? अब यहाँ पनि त्यो कुरा भयो भने अनौठो हुँदैन। त्यसकारण हामीले चाहिँ रवि लामिछाने सुरुमा सतर्क गराएका थियौँ, तिमीहरू पदको पछाडि नलाग है, पदको पछाडि लाग्यो भने परिणाम तिमीहरूकोपट्टि जाँदैन त जाँदैन नै, तर जनताको जुन परिवर्तन गर्ने चाहना र आकाङ्क्षा, अघि भाइले भने त किन यस्तो भइरहेछ भन्ने खालको कुरा सन्दर्भ त्यहाँ मिल्छ। तिमीले यो गर्यो जनताको चाहना र जुन आकाङ्क्षा त्यो माथि घात हुन जान्छ, त्यसकारण तिमीहरू यस्तो गर्न पाउने छैनौ नि भन्यौँ हामीले, मान्दै मानेनन् उनीहरू। त्यसपछि उपनिर्वाचन भयो, यो हाई टाइम छ तिमीहरू यतिबाट नो भनिदियो नि इलाममा जनताले, त्यसलाई एउटा चाहिँ उपनिर्वाचन भनेर त सङ्केत हो नि त एउटा। अब उपनिर्वाचनमा जनताले नो भन्ने बित्तिकै उनीहरू त्यहाँ जनताले नो भनेको हुनाले हामी पावरको पछाडि छैनौँ, प्रतिपक्षमा बस्छौँ भनिदिएको भएदेखि आज रवि लामिछानेले जेलै जानु पर्दैन थियो।
अब अहिले उनी तारिख झार्नलाई काठमाडौँ अदालत पनि गइरहेछन्, उनको संसद छिर्ने ढोका पनि बन्द भइरहेको छ। अब रवि लामिछानेसँगै उनीमाथि विश्वास गरेर आम जोडिएका आम जनमानसको अबको मनस्थिति के हुन सक्छ?
अब उनीहरूको मनस्थिति मान्छे धेरैको आकलन के छ भने यसको परिणाम खराबै हुन्छ भन्ने छ, तर हाम्रो लागि यो महत्त्वको विषय छैन। हाम्रो लागि त जसरी यिनीहरूले यति लामो समयसम्म हाम्रो भाग्य भविष्यमाथि खेलवाड गरे, यिनीहरूलाई कसरी दण्डित गर्ने, हाम्रो त यो हो नि त प्रश्न। अनि त्यो दण्डित गर्ने एउटा जुन शक्ति रवि लामिछानेको नाममा त्यहाँ केन्द्रित भएको थियो र नेपाली जनताको एउटा सेक्सनले त्यहाँ एउटा शक्ति दिएको थियो, त्यसमाथि उनीहरू घोडा चढ्थे, त्यसलाई पनि उनीहरू दुरुपयोग गरिदिए।
भनेपछि यी पनि दण्ड लागेका छन् नि त। उनीहरूले त चाहिँ आफूलाई विश्वासिलो, जस्तो दिल्लीको हामीले कुरा गऱ्यौँ नि अघि, 10-10 वर्ष मौका दिएको थियो र केजरीवाल एउटा विकल्पको नेता हो कि भन्ने कुरा भएको थियो। आखिर गएर रक्सीकाण्डमा डुबिदियो। दिल्लीका जनताले घातक निर्णय गरिदिए त्यहाँ। अब के भयो त? फर्केर उही माओवादीले त्यत्रो जनयुद्धको लफडा गर्यो, फनक्क फर्केर काङ्ग्रेस एमालेलाई चाहिँ सत्ताको मुख्य भागमा पुर्याइदियो। 17,000को ज्यानको के महत्त्व भयो त त्यसो भने? उनीसँग जोडिएका परिवारको के हुन्छ होला? उनीहरू कसरी जीवनयापन गर्दै आज पनि एउटा देखिरहेको थिएँ त्यहाँ न्यू प्लाजाको उकालोमा थरथर थरथर काँपिरहेको थियो, भित्र चाहिँ मुटु कलेजो गोलीको छर्रा परेको हुनाले बिरामी भएर हस्पिटलमा सुतिरहेको छु भन्दै थियो। म बाबु जाउँ है त भनेर म त्यहाँबाट भागेँ। अब केही गर्न सकिँदैन, किन लडिस् त्यही जो भन्ने कुरा आएन। तर नियति त उसको अवस्थाले त म किन लडेछु भन्ने नै भयो नि त। देश दुनियाँमा परिवर्तन आउला भनेर स्वयंलाई न्यौछावर गरिदियो, तर नेतामा मात्रै परिवर्तन आयो, नेताका परिवारजनहरू मात्रै मालामाल भए, लड्ने लडाकुहरू त मगन्ते भए। मोहन चन्द्रको कुरा गरे पनि त्यही हो, नरेश खरेलको कुरा गरे पनि त्यही हो।